दियाईको बारेमा सिकाउनु किन महत्त्वपूर्ण छ मण्डलीमा, अथवा दियाई विश्वासी जीवनमा किन महत्त्वपूर्ण छ? जब पनि पुलपिटमा दियाईको कुराहरू आउँछ, कतिजना विश्वासीलाई चाहिँ यो कुरा नगरे पनि हुन्थ्यो, यो कुरा नभने पनि हुन्थ्यो, हैन, दिनु नपरे पनि हुन्थ्यो, हैन। तर म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, संसारमा पैसा महत्त्वपूर्ण छ, संसारमा आर्थिक महत्त्वपूर्ण छ। तपाईँको सबै कुरा ठिक छ, तर आर्थिक भत्ताभुङ्ग छ भने तपाईँको जीवन बिस्तारै भत्ताभुङ्ग हुन्छ है। अनि बाइबलमा एन्ड्रु ओम्याकले यसरी भन्नुहुन्छ, स्वर्ग नर्क विश्वास प्रार्थना भन्दा धेरै बाइबलमा आर्थिकको विषयमा लेखेको छ। अनि बाइबलले भन्छ, जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन छ। तपाईँको मनलाई तपाईँ स्वर्गको कुराहरूमा लगाउन चाहनुहुन्छ, प्रभुको कुराहरूमा लगाउन चाहनुहुन्छ, राज्यको कुराहरूमा लगाउन चाहनुहुन्छ भने पहिला तपाईँको धनलाई तपाईँले त्यो कुराहरूमा लगाउनु पर्ने हुन्छ। तपाईँको मन कता छ? तपाईँको धन त्यतै छ। तपाईँको धन त्यतै भएको कारणले गर्दाखेरि तपाईँको मन त्यतै गइराखेको। अनि आज म तपाईँलाई बताउन चाहन्छु, हाम्रो मन चाहिँ स्वर्गको कुराहरूमा हुनुपर्छ। अनि हाम्रो मन स्वर्गको कुराहरूमा हुनको लागि पहिला हाम्रो धन स्वर्गको कुराहरूमा, राज्यको कुराहरूमा, सुसमाचारको कुराहरूमा। हालेलुया। मत्ती 6 अध्यायको 33 पदमा यस्तो लेखिएको छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। यी सबै थोकहरू भनेको तपाईँले यहाँनिर सन्दर्भ हेर्नुभयो भने खानेकुरा, लाउने कुरा, है, यी सबै कुराहरू तपाईँ र मेरो निम्ति थपिनेछ। हालेलुया। बढेर आउनेछ। तर म तपाईँलाई बताउन चाहन्छु, प्रभुको आशिषले यी कुराहरू ल्याउनेछ। अनि यो प्रभुको आशिषले यो कुराहरू हाम्रो जीवनमा ल्याएको यदि तपाईँ र म चाहन्छौँ भने हामीले सुन्नुहोस्, पहिले उहाँको राज्य र उहाँको धार्मिकता हामीले खोज्नु पर्ने हुन्छ। यो चाहिँ उहाँको तरिका हो। जब तपाईँ र म उहाँको तरिका पस्याउँछौँ अनि हामीलाई चाहिने सबै थोकहरूले हामीलाई पस्याउँछ। हालेलुया, आमेन। जब तपाईँले परमेश्वरलाई पस्याउनुहुन्छ, परमेश्वरको आशिषले, परमेश्वरको भलोपनले, परमेश्वरको निगाहले, सुन्नुहोस्, परमेश्वरको भलोपनले तपाईँलाई पस्याएको, परमेश्वरको है निगाहले तपाईँलाई पस्याएको, परमेश्वरको आशिषले तपाईँलाई पस्याएको यदि तपाईँ चाहनुहुन्छ भने तपाईँले पहिला परमेश्वरलाई पस्याउनु पर्ने हुन्छ। धेरैचोटि हामी परमेश्वरलाई पस्याइराखेका हुँदैनौँ, धनलाई पस्याउँछौँ। परमेश्वरलाई पस्याइराखेका हुँदैनौँ, सांसारिक थोकहरूलाई पस्याउँछौँ। अनि परमेश्वरको आशिषले पनि हामीलाई पस्याए हुन्थ्यो भन्ने हामी चाहन्छौँ। होइन, परमेश्वरको आशिषले हामीलाई पस्याउँछ। त्यसको लागि हामीले उहाँको वचनलाई पस्याउनु पर्ने हुन्छ, हामीले उहाँको है तरिकालाई पस्याउनु पर्ने हुन्छ, हामीले उहाँको आवाजलाई पस्याउनु पर्ने हुन्छ। हालेलुया, हालेलुया। मैले अघि नै भने, म तपाईँलाई फेरि भन्छु, परमेश्वरलाई दिनु भनेको चाहिँ परमेश्वरले हामीलाई दिने उहाँको तरिका हो। परमेश्वरलाई दिनु भनेको चाहिँ परमेश्वरले हामीलाई दिने उहाँको माध्यम हो, उहाँको बाटो। अनि वचनमा लुका 6:38 पदमा हामी यही कुरा पाउँछौँ, देऊ र तिमीहरूलाई पनि दिइनेछ। म तपाईँलाई बताउन चाहन्छु, यो परमेश्वरको वचन हो। परमेश्वरको वचन खेर जाँदैन कहिले पनि, परमेश्वरको वचन असफल हुँदैन कहिले पनि, परमेश्वरको वचन निष्क्रिय छैन। धेरैचोटि हामी उहाँको वचन पालना गर्न निष्क्रिय हुन्छौँ, हामी उहाँको वचन पालना गर्न हामी अनाज्ञाकारी हुन्छौँ, अनि वचनले काम गरेको हामी देख्दैनौँ। तर म तपाईँलाई बताउन चाहन्छु, वचनले हिजो पनि काम गरेको हामी पाउँछौँ। पुरानो करारमा होइन, परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुभएको हामी पाउँछौँ। यीशुको जन्ममा उहाँले आफ्नो वचन पुरा गर्नुभएको कुरा हामीले सुन्दै थियौँ अस्ति क्रिसमसको दिनमा है। परमेश्वर आफ्नो वचन अनुसार काम गर्नुहुन्छ। हालेलुया। स्वर्ग पृथ्वी टलेर जाला, तर उहाँको वचन टल्दैन। उहाँको वचनले जस्तो भनेको छ त्यो कुरा वचनले गर्छ। अनि यहाँनिर वचनले के भन्छ भने, देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्चामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। हालेलुया। हामी सबैलाई मनपर्छ होइन कसैले हामीलाई दिएको, तर वचनले के भन्छ भने, मैले स्वर्ग तिमीलाई दिएको छु, मेरो पुत्र तिमीलाई दिएको छु, मेरो पुत्रमा सबै कुरा मैले तिमीलाई दिएको छु। यो कुरा जानेर, यो कुरा विश्वास गरेर अब तिमीहरू भित्र भएको त्यो दानी स्वभावलाई बाहिर निकाल।
जसरी तिमीहरूले दिन थाल्छौ त्यसरी तिमीहरूलाई पनि आउन थाल्छ। यो वचनको तरिका हो प्रिय। प्रार्थना गरेर तपाईँले भूत धपाउन सक्नुहुन्छ, प्रार्थना गरेर तपाईँले रोग निको पार्न सक्नुहुन्छ। प्रार्थना उपवासले शक्ति हैन, आत्मिक शक्तिसँग हामी जोडिन्छौँ हैन, आत्मिक शक्ति हामी प्राप्त गर्छौँ। तर प्रार्थना गरेर आर्थिक आशिषको कुराहरू है, आर्थिक बन्धनहरू हट्दैन। आर्थिक बन्धनहरू हट्नलाई, ऋणको आत्माबाट छुटकारा पाउनलाई, गरिबीको आत्माबाट छुटकारा पाउनलाई, गरिबीको श्रापलाई हाम्रो हैन घर परिवारबाट चाहिँ तहस नहस पारेर निकाल्नलाई हामीले यो वचनलाई पालना गर्नुपर्ने हुन्छ। अनि वचनले के भन्छ? देऊ तिमीलाई पनि दिइनेछ। धेरैचोटि हामी लिन चाहन्छौँ, लिन चाहन्छौँ। तपाईँ लिन चाहनुहुन्छ भने दिन थाल्नुहोस्। दिने अनुग्रहको लागि प्रार्थना गर्नुहोस्, पवित्र आत्मासँग सहायता माग्नुहोस्, वचन मनन गर्नुहोस्। जति दिन मन लाग्दैन वचन मनन गर्नुहोस्, वचन घोषणा गर्नुहोस्। म दानी छु भनेर दाबी गर्नुहोस्, म दिनेछु मलाई पनि दिनेछ भनेर दाबी गर्नुहोस्। अनि बरु थोरैबाट सुरु चाहिँ गर्नुहोस्। जसै तपाईँले दिन थाल्नुहुन्छ तपाईँले पाउन थाल्नुहुन्छ। यो स्वर्गको नियम हो, यो वचनमा लेखिएको कुरा हो। अनि वचन कहिले टल्दैन। एन्जल गेममा एकजनाले आफूले दिन नपरे त आनन्दै हुन्थ्यो नि भनेर ठट्टा गर्दै थियो होइन, जस होइन, धेरैजनाको स्वभाव त्यस्तै हुन्छ होइन। हामी चाहिँ दिने मानिसहरू, दानी मानिसहरू हो। हालेलुया। वचन पढ्दाखेरि विशेष भजन सङ्ग्रहको पुस्तकहरूमा पनि कति ठाउँमा धार्मिक मानिसको एउटा पहिचान चाहिँ दानी हुनु हो। धार्मिक मानिसको एउटा चिन्ह चाहिँ दानी हुनु हो। खै मेरो जीवनमा आशिष भनेर गनगन नगरिरहनुहोस्, आशिष नखोजिरहनुहोस्। तपाईँ धर्मी हुनुहुन्छ, दान दिने काममा, दिने काममा, दानी हुने काममा अगाडि बढ्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, जसै तपाईँ दिने कुरामा अगाडि बढ्नुहुन्छ तपाईँको भण्डार भरिन छोड्दैन। हालेलुया। एकजना पास्टरले 15-20 वर्ष भयो सेवकाई गरेको, कसैले केही पनि दिएको छैन। अनि जसले सुन्दै थियो, तपाईँले पनि कसैलाई केही दिनुभएको छैन नि, कसरी थाहा भयो तपाईँलाई? तपाईँले दिएको भए तपाईँले पनि दिनुहुन्थ्यो। यो स्वर्गको नियम हो, यो प्रभुको वचन हो यो। हालेलुया। हितोपदेश 11:24 र 25 म तपाईँलाई पढेर सुनाउँछु। कोही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ। हेर्नुहोस् वचनले के भन्छ, अर्कोले दिन सक्ने पनि दिँदैन र गरिबीमा पर्छ। ओ परमेश्वरको राज्यमा आज विश्वासीहरू किन गरिब छ? दिन सक्ने पनि नदिएर हो। आफैलाई पुग्दैन भनेर धेरैले दशांश दिन छोडेको छ। आफैलाई पुग्दैन भनेर धेरैले बरु प्रभुलाई दिन घटाएर आफ्नो घर व्यवहार मिलाउनतिर लगाएको छ। आफूलाई नपुगे नपुगोस् तर प्रभुलाई दिने कुरामा चाहिँ म चुक्नु हुँदैन, यो एटिट्युड बोकेर, यो चाहिँ विश्वास बोकेर तपाईँ चल्नु पर्ने हुन्छ। मेरो बुवा पहिला कुखुरा बोक्नुहुन्थ्यो जालीमा, मलाई पनि याद छ अलिअलि, अन्डा बोक्नुहुन्थ्यो। अनि कुखुरा बोक्दै, जाली बोक्दै, कुखुरा बेच्दै उहाँ कहाँ कहाँ पुग्दाखेरि पनि बुवाले भनेको सुनेको मैले, बुवा यहीँ हुनुहुन्छ, चर्चलाई दशांश चाहिँ उहाँले पठाउनुहुन्थ्यो। जति टाढाबाट पनि आफ्नो नामको दशांश चाहिँ चर्चलाई पठाउनुहुन्थ्यो। अनि आज हेर्दाखेरि बुवाको जीवनमा, आमाको घर परिवारमा, होइन, छोराछोरीमा, होइन, हामी आशिषको कुराहरू देख्छौँ। थोरै सानो भए पनि हामीले मानिसको बिचमा गवाही, हामीले धेरैचोटि मैले मेरो किताबमा मैले बुवा आमाको गवाही भनेको छु, मेरो पुस्तकमा, मेरो धेरै वचनहरूमा। अनि तपाईँलाई पनि परमेश्वर यो गवाही बनाउन चाहनुहुन्छ। तर वचन मान्नु पर्यो हामीले, वचन फलो गर्नु पर्यो हामीले। धेरैचोटि हामी के गर्छौँ, वचन मान्दैनौँ। अब हामीले होइन, अब यसरी पुलपिटबाट सिकाउने हो, मान्ने नमान्ने तपाईँको कुरा हो। तर धेरैजनाले आफूलाई पुग्दैन भनेर प्रभुको भागबाट होइन आफ्नो कुराहरू मिलाउन खोज्दै गर्दाखेरि यो चाहिँ झन् आफैलाई धोका भएको छ, आफैलाई दुखेको छ। हुँदैन, आफ्नो बलले हुँदैन प्रियहरू, आफ्नो शक्तिले हुँदैन। हामीले उद्धार मुक्ति आफ्नो बलले पाएको होइन, प्रभुको राज्यमा प्रवेश हामीले आफ्नो बलले पाएको होइन, अनुग्रहले पाएको। अनि अनुग्रहमा नै हामी जिउनु पर्ने हुन्छ, अनुग्रहमा नै हामी चल्नुपर्ने हुन्छ। हरेक खाँचो उहाँले पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ, हरेक हाम्रो मनोरथहरू, मनको इच्छाहरू उहाँले पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ। त्यसो भए खोइ त उहाँले पुरा गर्नुभएको?
प्रार्थना कम भयो होइन, सायद कतिको प्रार्थना प्रशस्तै भएको होला, दिने कुरामा तपाईँ चुक्नुभयो। किनकि तल 25 पदमा उदार मानिसको फलिफाप हुन्छ। बाइबलले लोभी मानिसको फलिफाप हुन्छ भनेको छैन। उदार मानिसको, उदार भनेको बढाएर दिने, बढाएर दिने, प्रभुको कामको लागि, प्रभुको अगुवाईमा, प्रभुको आवाजमा। हालेलुया, हालेलुया। अनि सुन्नु, त्यो बढाएर दिने प्रभुको कामको लागि, प्रभुको आवाजमा, यो चाहिँ उहाँप्रतिको भरोसा हो, उहाँको विश्वास हो, उहाँप्रतिको आज्ञाकारी हुनु, आज्ञाकारिता हो। अनि जसले उहाँमा भरोसा गरेको छ, जसले उहाँमा विश्वास गरेको छ, जसले उहाँको वचनलाई मानेको छ, जसले उहाँको आवाजलाई मानेको छ, म तपाईँलाई बताउन चाहन्छु, हाम्रो परमेश्वर नदेख्ने अन्धो परमेश्वर हुनुहुन्न, नसुन्ने बहिरो परमेश्वर हुनुहुन्न, हामीलाई बचाउन नसक्ने गरी उहाँको हात छोटो भएको छैन, उहाँ जिउँदो हुनुहुन्छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। धेरैचोटि विश्वासीले प्रभुलाई दिने कुरामा लोभी गरेर परमेश्वर जिउँदो हुनुहुन्न भन्ने आफ्नो जीवनबाट प्रमाणित गरिराखेको छ। अनि शनिबार चर्चमा आएर तपाईँले चाहिँ माथि सिलिङै छुने गरेर जति नै हात तपाईँले बढाउनु भए पनि तपाईँको व्यवहारले तपाईँले हिजो शुक्रबार, बिहिबार, बुधबार तपाईँले देखाइसक्नुभयो, अरू कुरामा होला, यो कुरामा चाहिँ हुँदैन होला भन्ने जस्तो हुन्छ धेरैजनाको विश्वास। होइन, प्रभु तपाईँलाई बढाउन चाहनुहुन्छ, प्रभु तपाईँलाई समृद्ध जीवन दिन चाहनुहुन्छ। हालेलुया, हालेलुया। प्रभु तपाईँलाई स्वस्थ जीवन दिन चाहनुहुन्छ। इनफ्याक्ट येशूलाई यो पृथ्वीमा पठाउनुको एउटा उद्देश्य चाहिँ तपाईँ र मैले प्रशस्तताको जीवन पाउन् भनेर हो। उत्पत्ति 12 अध्यायमा परमेश्वरले अब्राहमलाई आशिष दिन्छु भन्ने प्रतिज्ञा तपाईँले त्यहाँनिर पाउनुहुन्छ है। अब्राहमद्वारा सारा कुललाई, सारा चाहिँ जातिलाई आशिष दिन्छु भन्ने प्रतिज्ञा तपाईँले त्यहाँनिर पाउनुहुन्छ। अनि सुन्नुहोस्, आज तपाईँ र म अब्राहमको सन्तान भएका छौँ। अनि वचनको दोस्रो कोरिन्थी 9:8 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर के लेखिएको छ भने यो प्रतिज्ञा तपाईँको लागि हो। परमेश्वरले हामीलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, दिनुहुन्छ, ताकि एक नम्बर हामीसँग सबै कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति हामीले प्रशस्त मात्रामा दिन सकौँ। अब्राहमलाई परमेश्वरले आशिष दिनुको एउटा कारण चाहिँ अब्राहमले अरूलाई आशिष दिन सकोस् भनेर हो। आज परमेश्वरले तपाईँ र मलाई आशिष दिनुको कारण चाहिँ हामीले अरूलाई आशिष दिन सकौँ भनेर हो, हामी आशिषको वितरक हुन सकौँ भनेर हो। परमेश्वरले तपाईँलाई आशिष दिनुको कारण तपाईँ मात्रै सबै गरिब मानिसहरूको बिचमा तपाईँ मात्रै ठुलो घर बनाएर तपाईँ मात्रै समृद्ध जीवन जिउनुहोस् भनेर होइन। हो, तपाईँ पनि समृद्ध जीवन जिउनुहोस्, तर तपाईँको कारणले सुसमाचारको काम अगाडि बढोस्, तपाईँको कारणले अर्को एकजना गरिब मानिसले प्रभुको प्रेम पाओस्, प्रभुको चाहिँ प्रेममा सहायता पाओस्। हालेलुया। तपाईँ समृद्ध हुनुमा परमेश्वरको उद्देश्य छ। तपाईँ र म समृद्ध नहुनुमा परमेश्वरको कतिवटा उद्देश्यमा बाधा पुग्छ। उहाँ तपाईँलाई समृद्ध बनाउन चाहनुहुन्छ, तर उहाँले तपाईँलाई समृद्ध बनाउनको लागि पहिला उहाँले एउटा सानो टेस्ट लिनुहुन्छ, सानो जाँच लिनुहुन्छ, यसको हृदय धनमा छ कि ममा छ, यसले खास मलाई प्रेम गर्छ कि धनलाई प्रेम गर्छ। प्रभु म धनलाई प्रेम गर्दिनँ, तपाईँलाई प्रेम गर्छु भनेर प्रमाणित गरेर देखाइदिनुहोस्। प्रभुले तपाईँको जीवनमा धनको कहिल्यै कमी हुन दिनुहुन्न। अनि कसरी प्रमाणित गर्ने? तपाईँको दियाइबाट त्यो देखिन्छ, दिने कुराहरूमा। हालेलुया। बरु म तपाईँलाई भन्छु, बाहिर अरू कुराहरूमा त्यत्तिकै खर्च गर्न हात कमाउनुहोस्। धेरैजना होइन साथीहरूको अगाडि होइन हामी खुलेआम खर्च गरिदिन्छौँ, खुलेआम गरिदिन्छौँ, तर प्रभुलाई दिने कुरामा हात कमाउँछौँ हामी। मण्डलीमा दिने लिस्टमा तपाईँको नामै छैन, दिने कुरामा तपाईँको केही छैन है। बरु बाहिर त्यत्तिकै है, तपाईँसँग तपाईँको जीवनै उहाँको हो, अनि तपाईँसँग भएको सबै कुरा पनि उहाँकै हो। अब तपाईँसँग भएको थोरै होस् धेरै होस्, प्रभुलाई सोधेर चलाउने गर्नुहोस् त, प्रभुले आशिष दिनुहुन्छ। आमेन। दिने अगुवाई भयो मण्डलीलाई दिनुहोस्। टाइथ चाहिँ यो हामीले प्रभुलाई दिएको भन्न मिल्दैन, यो त उहाँको भाग हो। त्यहाँबाट अब उता है उहाँको अगुवाईमा जति तपाईँले दिनुहुन्छ सुसमाचारको लागि, राज्यको लागि, म तपाईँलाई बताउन चाहन्छु, त्यसको तपाईँले कटनी गर्नुहुन्छ, खेर जाँदैन। उदार मानिसको फलिफाप हुन्छ।
र अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्छ। हालेलुया। दोस्रो कोरिन्थी 9 अध्यायमा हामी जानेछौँ। आज धेरै बाइबलको पदहरू हामी पढ्छौँ, किनभने यो है मैले मेरो कुरा भनिराखेको छैन, मेरो सिस्टम मेरो तरिका मैले भनिराखेको छैन, वचनको कुरा मैले भनिराखेको छु, वचनको कुरा मैले सिकाइराखेको छु। दोस्रो कोरिन्थीको 8, 9, 10 अध्याय यो पुरै रुपैयाँ पैसाको बारेमा लेखिएको हो। तपाईँले ध्यान लगाएर त्यो कुरालाई है दोहोऱ्याएर तपाईँले पढ्न सक्नुहुन्छ। यसको निचोडमा यस्तो छ, 6 पदमा, दोस्रो कोरिन्थी 9 को 6 पदमा, तर कुरा यही हो। के हो कुरा? कि थोरै छर्नेले थोरै नै कट्ने गर्छ, प्रशस्तसँग छर्नेले प्रशस्तसँग कट्ने गर्छ। यो छर्ने भनेको यहाँनिर पावलले सुसमाचारमा दिने कुरा गर्दैछ। थोरै दिनुभयो नि थोरै छरेको, अब तपाईँले त्यही अनुसार कट्ने गर्नुहुन्छ। धेरै दिनुभयो नि धेरै छरेको, त्यही अनुसार तपाईँले कट्ने गर्नुहुन्छ। वचन स्पष्ट छ। हालेलुया। अनि तल भन्छ, अनि हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम देओस्, प्रतिज्ञा गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर। नयाँ करारको दियाई चाहिँ इच्छा नभई नभई दिने होइन, करकापमा परेर दिने होइन, झ्याउलाईलाई दिने होइन, सोइच्छाले खुसी भएर। हालेलुया। अनि वचनले के भन्छ भने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। सबैले भन्नुहोस् त, खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। हालेलुया। यसको मतलब हामीले खुसी भएर दिनुपर्ने रहेछ। थोरै नै दिनुहोस् तर खुसी भएर दिनुहोस्। कहिले धेरै दिनुभयो भने खुसी भएर दिनुहोस्। बाइबल भन्छ खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। यसको मतलब नदिनेलाई चाहिँ उहाँले प्रेम गर्नुहुन्न भनेको होइन, उहाँ हामीले दिएको चाहनुहुन्छ। हालेलुया। अनि मैले अघि नै भने हामीले उहाँलाई दिनु चाहिँ खासमा उहाँलाई चाहिएर है, उहाँलाई अभाव भएर होइन। हामीले उहाँलाई दिनु चाहिँ खासमा उहाँले हामीलाई बढाउने उहाँको तरिका हो, अझै बढाइदिने उहाँको माध्यम हो। Glory to God. 8 पदले भन्छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। 9 पदले भन्छ, यसरी लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ। यो चाहिँ धर्मी मानिसको चिन्ह हो। उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ। 10 पदले भन्छ, छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूको धार्मिकताको फसल बढाउनुहुनेछ। अनि 11 पदले भन्छ, तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ। जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाइने धन्यवाद उत्पन्न गराउनेछ। तपाईँले यहाँनिर बुझ्नुभयो होला है, हाम्रो ठुलो उदारताले हरेक कुरामा हामी धनी तुल्याइनेछौँ। तपाईँसँग छ तर दिइराख्नु भएको छैन भने तपाईँ गरिब नै हो। अर्को पैसै पैसा भएको गरिब व्यक्ति तपाईँ एउटा हो। किनकि धनी व्यक्तिले, क्रिस्चियन धनीले, धर्मी धनीले, परमेश्वरलाई प्रेम गर्ने धनीले दिन्छ। उसले दिन्छ, अझै बढी पाउँछ। यो राज्यको नियम हो। हो किन भन्नुहोस् त? यो राज्यको नियम हो। Glory to God. मैले अघि नै भने हाम्रो दियाई चाहिँ यो हाम्रै लागि धेरै फाइदाजनक छ। अनि यो कुरा जानेर पनि नदिनु, दिन नसक्नु यो हाम्रो लागि है बेफाइदाजनक छ। मैले अघि सुरुमा भनेको थिएँ, धेरैजनाले आफैलाई पुग्दैन भनेर प्रभुलाई दिने कुराहरू घटाइराखेको हुन्छ। यो चाहिँ है वचन नबुझेर, वचन पालना नगरेर आफैलाई धोका दिनु जस्तै हो। तपाईँको दियाइले पहिला तपाईँलाई आशिष दिन्छ। हालेलुया। तपाईँको दियाइले तपाईँले प्रभुलाई पनि आशिष दिनुहुन्छ। तपाईँको दियाइले राज्यलाई आशिष मिल्छ, सुसमाचारको कामलाई आशिष मिल्छ। तपाईँको दियाइले अरूहरूलाई आशिष मिल्छ, तर पहिला तपाईँलाई आशिष मिल्छ। अनि म तपाईँलाई भनौँ प्रियहरू, तपाईँको दियाइले तपाईँको जीवनलाई उत्तम बनाउँछ। तपाईँको दियाइले तपाईँलाई धनी बनाउँछ। हालेलुया। दिनु चाहिँ बिउ रोप्नु हो, अनि तपाईँको बिउमा परमेश्वरले कटनी दिनुहुन्छ अनि त्यसलाई बढाउनुहुन्छ।
हेर्नुहोस् त, यहाँनिर परमेश्वरले हामीलाई बिउ दिनुहुन्छ, भोजन दिनुहुन्छ। भोजन खानको लागि, बिउ चाहिँ छर्नको लागि हो। धेरैजनाले प्रभुले दिनुभएको बिउ नै खाइदिन्छ। हरेक आशिषमा त्यहाँ बिउ पनि हुन्छ। जसरी एउटा किसानले होइन अब कटनी फसल भित्राइसकेपछि अर्को सालको लागि बिउ छुट्याउँछ नि त, हो किन भन्नुहोस् त? आलु कटनी गरिसकेपछि होइन दुई चार बोरा अर्को साल रोप्नको लागि गाडीमा हालेर कता कता कोल्ड स्टोरहरूमा पठाउँछ नि त, हो किन भन्नुहोस् त? ताकि अर्को साल रोप्नलाई बिउको अभाव नहोस्, ताकि अर्को साल पनि यस्तै भकारी भर्ने गरेर फसल गर्न सकौँ भनेर। यो प्राकृतिक नियम वास्तवमा यो आत्मिक नियमको यो प्रकटीकरण हो। अनि आत्मिक नियम पनि यस्तै हो प्रियहरू। तपाईँले आशिष पाउनुभयो होइन, कहीँबाट तपाईँले आशिष पाउनुभयो, फेरि आशिष पाएको तपाईँ चाहनुहुन्छ भने त्यो आशिषलाई तपाईँले खर्च गरिदिनु हुँदैन, त्यो आशिषलाई तपाईँले चाहिँ होइन फुलमास गर्नु हुँदैन। त्यो आशिषबाट तपाईँले बिउ टक्क छुट्याएर फेरि तपाईँले रोप्नुपर्ने हुन्छ। अनि बाँकीलाई तपाईँले आफ्नो होइन प्रभुको बुद्धिमा आफ्नो कामको लागि चलाउनु भयो, तपाईँले रोप्नु भएको आशिषले फेरि कटनी ल्याउँछ, फेरि कटनी आउनको लागि फेरि तपाईँले रोप्नुपर्ने हुन्छ। एउटा किसानले होइन हरेक सिजनको लागि हरेक सिजनमा बारम्बार उसले रोपेको हुन्छ नि त। त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, प्रभुको आशिष चाहिँ धेरैचोटि हामी बिउ चाहिँ खाइदिन्छौँ, बिउ चाहिँ रोप्दैनौँ, अनि आशिष दिनुहोस् आशिष दिनुहोस्, प्रभुले भन्नुहुन्छ मैले दिएको हो त, खै तपाईँले दिएको खै त, बिउ दिएको थिएँ अनि खाइदिएपछि कहाँबाट फल्छ त? बिउमा म तपाईँलाई बताउन चाहन्छु है, एउटा मकैको दानालाई पनि ठिक तरिकाले होइन रोप्यौ भने एउटा घोगा आउँछ होइन, र त्यहाँबाट आधा खाएर होइन आधा तपाईँले रोप्नुभयो भने अब कतिवटा आउँछ होइन। त्यसरी तपाईँले चाहिँ एकछिन हामीले त्यसलाई एकछिन निरन्तर त्यो प्रक्रिया चल्न दियौँ भने एउटा बिउले संसारभरिको चरा चुरुङ्गीहरूलाई जनावरलाई खुवाउन पुग्ने कटनी आउन त्यस्तो पावर हुन्छ बिउमा। एउटा सालको बोटमा यस्तो पावर हुन्छ, पृथ्वी भरिदिने जङ्गल बनाउन सक्छ उसले, बिउमा त्यस्तो पावर हुन्छ। हालेलुया, आमेन। पहिलो बिउ चाहिँ परमेश्वरको वचन नै हो। सबैले भन्नुहोस् त, पहिलो बिउ चाहिँ परमेश्वरको वचन हो। अनि त्यो वचनमा विश्वास गरेर हामीले जे पनि दिन्छौँ, जे पनि बोल्छौँ, त्यो हामीले रोपेको बिउ हो। अनि हामीले कटनी गर्ने चाहिँ हामीले रोपेको बिउको। वचन थाहा छ तर वचन पालना गर्नु भएको छैन भने वचनले काम गर्दैन। वचन थाहा छ र तपाईँले पालना गर्नुभयो भने वचनले तपाईँको जीवनमा काम गर्छ। हालेलुया। मेरो कर्ममा त धनी हुन लेखेकै छैन रहेछ, यस्तो सोच्ने विश्वासीले वचन नबुझेर हो। हामी हरेक आशिषको वितरकहरू भएको परमेश्वर चाहनुहुन्छ, आशिषित भएको परमेश्वर चाहनुहुन्छ। सबै कुरामा तिमीहरूको भलो होस्। तेस्रो यूहन्ना पहिलो अध्यायको 2 पदमा तपाईँले यही कुरा पाउनुहुन्छ। अनि यो पद तपाईँको लागि पनि हो। हालेलुया। अनि प्रभुको इच्छा तपाईँ आफ्नो पसिना बगाएर आफ्नो चाहिँ ज्यानलाई घोटेर त्यसो मतलब काम नगर्नु भनेको होइन, काम गर्नु, तर प्रभुमा भरोसा गरेर काम गर्नु। तपाईँले काम गरेर जति पनि है तपाईँको हातमा आउँछ, अब त्यहाँ तपाईँले बिउलाई चिन्नु, बिउ छुट्याउनु। हालेलुया। अब त्यहाँबाट प्रभुलाई कदर गर्न सिक्नु, प्रभुलाई तपाईँले त्यहाँबाट चाहिँ आदर गर्न सिक्नु। अनि म तपाईँलाई बताउन चाहन्छु, आज तपाईँ अरूको नोकरी गर्ने व्यक्ति, भोलि तपाईँ अरूलाई नोकरी दिने व्यक्ति तपाईँ बन्न सक्नुहुन्छ। हालेलुया, आमेन। जस्तै तपाईँ दशांश भेटीमा इमान्दार बन्नुहुन्छ, बिउ रोप्ने कुरामा तपाईँ एकदमै अनुशासित भएर लाग्नुहुन्छ, स्वर्गको बुद्धिले तपाईँलाई भेट्छ। परमेश्वरले स्वर्गको बुद्धि तपाईँको जीवनमा पठाउनुहुन्छ। अनि पृथ्वीमा हामीलाई बुद्धि पनि चाहिन्छ। अनि बुद्धि किताब पढेर आउँदैन, बुद्धि तालिममा गएर आउँदैन। बुद्धि प्रभुसँग जति जोडिनुभयो, प्रभुको वचन जति खानुभयो, प्रभुको वचन जति पालना गर्नुभयो, त्यति नै परमेश्वरले तपाईँको जीवनमा बुद्धि भरिदिनुहुन्छ। बुद्धि उहाँबाट आउँछ, उहाँ नै बुद्धि हुनुहुन्छ, उहाँ नै बुद्धिको स्रोत हुनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँ दशांशमा इमान्दार हुनुहुन्छ भने होइन, आर्थिक आशिषको मात्रै अपेक्षा नगर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा नयाँ नयाँ बुद्धिहरू, नयाँ नयाँ तरिकाहरू उहाँले भरिदिनुहुन्छ। वाह, दिनुको धेरै फाइदा छ। सबैले भन्नुहोस् त, दिनुको धेरै फाइदा छ। बिउ खाइदिनुहुन्छ अनि आशिष आएन भनेर गनगन नगर्नुहोस्, कि त बिउ जोगाउनुहोस् अनि बिउलाई ठिक भूमिमा ठिक तरिकाले रोप्न सिक्नुहोस्। परमेश्वरबाट आशिष प्राप्त गर्नको लागि बिउ रोप्न थाल्नुहोस्, दिने कुरामा अगाडि बढ्नुहोस्। उहाँले त दिइसक्नुभयो।
रोमी 8:32 पदमा है, उहाँले आफ्नो निज पुत्र त बाँकी राख्नु भएन भने के अरू कुरा बाँकी राख्नुहुन्छ होला? एकजना पास्टरले यसरी भन्नुभएको छ, स्वर्ग रित्तो छ आज। किन? स्वर्ग बोकेर यीशु हामीभित्र आउनु भएको छ, पवित्र आत्मा हामीभित्र आउनु भएको छ। हामीलाई चाहिने हरेक आशिष हामीभित्रै छ। अनमोललाई चाहिने हरेक आशिष अनमोलभित्रै छ, वचन बुझ्यो भने। सुशान्तलाई चाहिने हरेक आशिष सुशान्तभित्रै छ। अब हाम्रो काम चाहिँ के म भित्र छ भन्ने कुरालाई जानेर विश्वास गरेर त्यो कुरालाई प्रकट गर्ने हो। बोल्ने पहिला अनि पाइला चाल्ने। हालेलुया, हालेलुया। विश्वास काममा प्रकट भएन भने मरे तुल्य हुन्छ भन्छ नि, हैन? तपाईँले म निको भएको छु भने विश्वास गर्दै हुनुहुन्छ भने निको भएको व्यक्ति चाहिँ उठ्नु पर्यो, निको भएको व्यक्ति चाहिँ बोल्नु पर्यो, निको भएको व्यक्ति चाहिँ स्वस्थ हैन व्यायाम खानेकुरा अपनाउनु पर्यो। त्यो तपाईँले काममा प्रकट गर्नु भएको। आर्थिकमा तपाईँको विश्वास चाहिँ तपाईँको दियाइमा देखिन्छ। चिन्ता नगर्ने, नडराउने, खाँचो छ, अभाव छ भनेर नभौतारिने, प्रभुमा विश्वास गर्ने, घोषणा गर्ने अनि दिने कुरामा, हालेलुया, दिने कुरामा अगाडि बढ्ने। मार्क ह्यान्किन्स भन्ने एकजना प्रभुको जनले यसरी भन्नुभएको छ, यदि तपाईँको बिउले तपाईँलाई धेरै असर पारेको छैन भने तपाईँको कटनीले पनि तपाईँलाई धेरै असर पार्दैन। बिउले तपाईँलाई असर पार्नुपर्छ भनेको असर पर्ने गरेर हामीले रोप्नुपर्ने हुन्छ। जस्तै तपाईँसँग 1 लाख छ, 1000 दिन खासै त्यसले असर गर्दैन। तपाईँसँग ब्याङ्कमा 5 लाख छ, 50 रुपियाँ दिन तपाईँलाई असरै पर्छ, हो किन भन्नुहोस् त, असरै पर्दैन। तर तपाईँसँग उदाहरण है 10,000 छ, तर प्रभुले कोही खाँचो भएको व्यक्तिलाई 10,000 देऊ भनेर अगुवाई गर्दैछ, अब तपाईँलाई असर पर्छ, हो किन भन्नुहोस् त, गाह्रो पर्छ। तर गाह्रो परी परी पनि प्रभुले अगुवाई गर्नुभएको छ। हो मसँग छैन, तर यो व्यक्तिलाई खाँचो परेको छ, प्रभुले दिने अगुवाई गर्नुभएको छ, म दिन्छु भनेर 10,000 झिकेर दिनुभयो भने तपाईँलाई असर पऱ्यो नि त्यसले। अब तपाईँको कटनीले पनि तपाईँलाई असर पार्छ। हालेलुया, हालेलुया। तपाईँको मुटु हल्लिने गरेर तपाईँले बिउ रोप्नु भएको छ भने मुटु हल्लिने गरेर नै तपाईँको कटनी हुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, यो स्वर्गको नियम हो। मार्क ह्यान्किन्स भन्ने पास्टरले अर्को एउटा भनाइ यसरी भन्नुभएको छ, तपाईँ दिने कुरामा तपाईँ एडिक्टेड बन्नु भएको छ भने यो एडिक्टेड ह्याबिटलाई चाहिँ स्वर्गले सपोर्ट गर्छ अरे क्या। धेरैजना चुरोट खाने कुरामा लतमा फसेको छ, हैन? धेरैजना मोबाइल हेर्ने कुरामा लतमा फसेको छ, हैन? धेरैजना हैन व्यभिचारको कुरामा लतमा फसेको छ। तपाईँ चाहिँ दिने कुरामा लतमा फस्नुहोस्। स्वर्गले सपोर्ट गर्ने एउटै ह्याबिट चाहिँ दिने ह्याबिट हो क्या, दिने बानी। आमेन। बिउ परमेश्वरको आशिषको प्रतिज्ञालाई विश्वास गरेर त्यो प्रतिज्ञा ग्रहण गर्नको लागि तपाईँले जति पनि जे पनि प्रभुको अगुवाईमा आफ्नो मण्डलीलाई, यो दशांशको कुरा गर्दैछु होइन मैले है, बिउको कुरा गर्दैछु, दशांश पछिको भेटी बिउको कुरा गर्दैछु। परमेश्वरले वचनमा तपाईँको खाँचो पुरा गर्छु भन्नुभएको छ, मनोरथ पुरा गर्छु भन्नुभएको छ, नयाँ घरको प्रतिज्ञा पनि छ है, नयाँ धनको प्रतिज्ञा पनि छ। त्यो प्रतिज्ञालाई विश्वास गरेर पहिला पहिला त्यो वचन है, वचन पहिलो बिउ वचन हो, त्यो प्रतिज्ञालाई विश्वास गरेर त्यो प्रतिज्ञा ग्रहण गर्नको लागि तपाईँले जति पनि प्रभुको अगुवाईमा तपाईँले दिनुहुन्छ नि, त्यो तपाईँको बिउ हो। अनि त्यो बिउको तपाईँले कटनी गर्नुहुन्छ। अनि कतिजना आजको दिनसम्म तपाईँ विश्वासको यात्रामा यहाँसम्म आइपुग्दाखेरिसम्म तपाईँले यो बिउको बारेमा गम्भीर भएर तपाईँले सोच्नु भएको छैन, गम्भीर भएर यो कुरालाई तपाईँले पालना गर्नु भएको छैन, त्यही भएर तपाईँले प्रभुको आशिषलाई आफ्नो जीवनमा देखिराख्नु भएको छैन। अनि म तपाईँलाई बताउन चाहन्छु, मैले मेरो जीवनमा एकचोटि दुईचोटि होइन, मैले धेरैचोटि है, जसै मैले विश्वास गरेर है प्रभुको राज्यमा मैले दिएँ, अनि प्रभुले मेरो जीवनमा आशिष फर्काउनु भएको मैले महसुस गरेको छु, देखेको छु। म एसएलसी पास गरेर पोखरा गएँ, पोखरामा म 6 वर्ष बसेर पढेँ त्यहाँनिर है। अनि त्यति बेला अब मसँग धेरै पैसा हुन्थेन, घरबाट अलिअलि पठाइदिन्थ्यो, त्यही हुन्थ्यो मसँग। अनि एकदमै जोगाएर चलाउनु पर्थ्यो होइन। अनि पछि मैले एउटा मिनिस्ट्रीमा काम गरेँ, त्यो मिनिस्ट्रीले मलाई 9,000 दिन्थ्यो होइन, 900 रुपियाँ दशांश दिएपछि मसँग त्यही 8100 बाँकी रहन्थ्यो।
4000 त मैले अब कोठा भाडा तिर्नु पर्थ्यो, रासनको तिरेर 15 दिन त फेरि म रित्तै हुन्थ्यो क्या, त्यस्तो थियो मेरो हालत पोखरामा। यो सिम्पानी र लेक साइड त मैले कति हिँड्यो कति हिँड्यो होइन, हिँड्न मन लागेर होइन, त्यो भाडा तिर्ने पैसा कम भएर होइन, त्यस्तो थियो हालत भनौँ न अब होइन। त्यो हालतमा मैले चाहिँ सङ्गति चाहिँ मैले कहिले पनि छुटाउँथेन। मेरो एउटा गवाई चाहिँ आजको दिनसम्म शनिबार सङ्गति छुट्याएको मलाई थाहा छैन। एक शनिबार बाहेक, त्यो म कलेज पढ्दाखेरि पिकनिक जानु परेर म होइन बच्चैदेखि मेरो त्यो बानी थियो, सेवा सङ्गति चाहिँ एक्टिभली होइन एकदमै खुसी साथ पुग्ने त्यस्तो मेरो बानी। अनि म जाने चर्चमा दुईवटा सेवा हुन्थ्यो। पहिला सङ्गति सकेपछि जवान सङ्गति हुन्थ्यो। अब हामी जवान सङ्गति पनि बस्नु पर्थ्यो, दुईवटा सङ्गतिमा दुईवटा भेटी हाल्नु पर्ने। मैले के गर्थेँ, दुईटै सङ्गतिको लागि दुई दुई रुपियाँ भेटी लान्थेँ। कहिले काहीँ खुजुरो हुन्थेन, चक्लेट किन्थेँ एउटा, अनि फिर्ता आउँथ्यो। ठुलो सङ्गतिमा 2 रुपियाँ, अर्को सङ्गतिमा 2 रुपियाँ। अब के गर्नु छैन, हो कि भन्नुहोस् त, अब भेटी त हाल्नै पऱ्यो, हातमा त यस्तो गर्नु भएन फेरि होइन। पछि मैले एउटा किताब पढेँ, त्यो किताबमा चाहिँ दिने सम्बन्धमा के लेखेको रहेछ भने, तपाईँले प्रभुलाई भेटी दिँदाखेरि एउटा प्रश्न सोध्नुहोस्। के प्रश्न? यो भेटीले प्रभुलाई आदर पुग्छ भनेर सोध्नुहोस्, अनि मात्रै भेटी हाल्नुहोस् भनेर लेखेको रहेछ किताबमा। अनि मैले होइन, मैले दिएको 2 रुपियाँले प्रभुलाई आदर पुग्छ? पुग्दैन। कहाँ पुग्छ 2 रुपियाँले प्रभुलाई आदर, होइन? तर छैन त। तर मेरो भित्र मेरो आत्मामा अगुवाई भयो, ल ठिक छ, यो हप्ताबाट म 5 रुपियाँ दिन्छु, दुइटै सङ्गतिमा 5 रुपियाँ, 10 रुपियाँ, होइन? 5 रुपियाँले तपाईँलाई आदर पुग्छ? पुग्दैन। ल ठिक छ, अब 10 रुपियाँ दिन्छु। 10 रुपियाँले तपाईँलाई आदर पुग्छ? पुग्दैन। अब 20 रुपियाँ दिन्छु। फेरि मैले मेरो दियाई त्यसरी बढाएको। जसै मैले प्रभुलाई दिने त्यो मेरो दियाईको लेभल बढाएँ, अचम्म रीतिले प्रभुले मेरो जीवनमा है सेवाकाईको ढोकाहरू खोल्नुभयो, आशिषको ढोकाहरू खोल्नुभयो। अनि आजको दिनसम्म मैले प्रभुको आशिषलाई मेरो जीवनमा देखिरहेको छु, कटनी गरिरहेको छु। अनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँले पनि देख्नुहोस्, तपाईँले पनि कटनी गर्नुहोस्, म यो चाहन्छु। अनि that's why आज तपाईँको बिचमा यो वचन म ल्याउँदैछु। हालेलुया। अब बिउ त बिउ एउटा उत्तम किसिमको बिउको कुरा म यहाँनिर गर्न जाँदैछु। त्यो चाहिँ के हो भने बलिदानीपूर्ण दियाई। सबैले भन्नुहोस् त, बलिदानीपूर्ण दियाई। यसलाई इङ्ग्लिसबाट सेक्रिफिसियल गिभिङ भन्छ। हामीले एउटा पुस्तक छापेका थियौँ, पहिलो कदम, पास्टर सान किकोनको नेपालीमा। त्यो किताबमा बिचमा एउटा च्याप्टर छ दिनुको बारेमा। तपाईँले त्यो च्याप्टर पढ्नुभयो भने यो बलिदानी दियाईको बारेमा स्पष्ट रूपमा तपाईँले त्यहाँनिर पाउनुहुन्छ। बलिदानीपूर्ण दियाई भनेको चाहिँ के हो भने, जस्तै हाम्रो अब साधारण दियाई हुन्छ नि त, होइन? अब यो बारेमा तपाईँले होइन आज यो वचन नसुनेको भए पनि अब तपाईँले दशांश प्रभुलाई दिनुहुन्छ, 10 भागमा एक भाग प्रभुलाई दिनुहुन्छ, होइन? शनिबार भेटिहाल्नुहुन्छ, त्यो तपाईँको होइन, तपाईँको त्यो यो साधारण किसिमको दियाई त भइराखेको हुन्छ नि त। यो बाहेक है प्रभुको अगुवाईमा, प्रभुको आवाजमा यो बाहेक है तपाईँको औकात अनुसार त्यहाँभन्दा पनि माथि उठेर दिने दियाईलाई चाहिँ बलिदानीपूर्ण दियाई भन्छ। अघि मैले एउटा उदाहरण दिएँ, 10,000 छ, 10,000 दिनु भन्ने आवाज आयो, अब के गर्ने? त्यहाँ चाहिँ बलिदान चाहिन्छ है। त्यहाँ चाहिँ कतिचोटि घर सल्लाह गर्दाखेरि सल्लाह नमिल्न नि सक्छ, बुझ्दै हुनुहुन्छ? त्यहाँ चाहिँ कतिचोटि बुढालाई प्रभुले भन्नुभयो, बुढीलाई भनेको छैन, त्यहाँ झगडा पर्न पनि सक्छ यो किसिमको दियाईमा चाहिँ। तर म तपाईँलाई बताउन चाहन्छु, यो किसिमको दियाई चाहिँ राज्यमा उत्तम बिउ हो। यसले चाहिँ निश्चित रूपमा स्वर्गबाट तपाईँको जीवनमा कटनी झार्ने काम गर्छ। हालेलुया। जस्तै उदाहरणको लागि तपाईँसँग एउटा मोबाइल छ है, कोही मोबाइल नभएको मान्छे प्रभुले देखाउनु भयो भने दिनु भन्ने आज्ञा दिनुभयो भने तपाईँको मनले दिन सक्दैन, तपाईँको शरीरले दिन सक्दैन, हो कि भन्नुहोस् त? तर भित्रबाट दिने अगुवाई भयो, तर तपाईँले फ्याट्टै दिनुभयो, त्यसलाई चाहिँ बलिदानीपूर्ण दियाई भन्छ। अनि सधैँ होइन है, सधैँ होइन, कतिचोटि प्रभुले यो किसिमको दियाईको माग राख्नुहुन्छ। हालेलुया, आमेन।
अनि सबैलाई प्रभुले यो किसिमको माग राख्नुहुन्न, जसलाई उहाँले भरोसा गर्नुभएको छ अर्को लेभलको लागि, जसलाई उहाँले है बोलाउँदै हुनुहुन्छ माथिल्लो लेभलको ब्लेसिङ टेस्ट गर्नको लागि। कतिचोटि प्रभुले यो किसिमको दियाई माग गर्नुहुन्छ। अनि धेरैजना अगुवाई त हुन्छ तर प्रभुबाट होइन होला, यो अगुवाई प्रभुबाट होइन होला भनेर भुलिदिन्छ। होइन, यो तपाईँबाटै हो त भनेर घरिघरि हामीले सोध्नुपर्छ। अनि जसै यो अगुवाई तपाईँले मान्नुहुन्छ, बाइबलमा हामी धेरै परमेश्वरको जनहरूले यो किसिमको दियाई अभ्यास गरेको हामी पाउँछौँ। मैले के भने पास्टर सानको किताबमा यो कुरा छ भनेर एकचोटि उहाँको चर्च, उहाँको ठाउँमा एउटा मिसनरी टोली आएको थियो। उहाँले त्यो पुस्तकमा लेख्नु भएको छ। उहाँसँग 5,000 मात्रै थियो आइसी। प्रभुले यो मिसनरी टोलीलाई यो 5,000 देऊ भन्नुभयो। उहाँसँग अरू पैसा थिएन, उहाँले 5,000 रुपियाँ दिनुभयो। उहाँलाई भ्याकेसनमा जानको लागि पैसा चाहिराखेको थियो, 5,000 जम्मा गरेको थियो, 5,000 उहाँले दिनुभयो। अनि उहाँले गवाही दिनुहुन्छ, केही दिनमा उहाँको हातमा 1 लाख रुपियाँ आयो आइसी। अनि त्यो 1 लाख बोकेर उहाँ भ्याकेसनमा जानुभयो। त्यही किताबमा अर्को गवाही तपाईँले पाउनुहुन्छ। उहाँको चर्च बनाउँदाखेरि पैसै पुगेन, पैसै भएन। उहाँले आफ्नो गाडी बेचेर, श्रीमतीसँग सल्लाह गरेर गाडी बेचेर सबै पैसा चर्चमा हालिदिनु भयो। केही समय त उहाँलाई गाह्रो पर्यो, अब गाडी बेचिदिइहाल्यो, गाह्रो पर्यो, तर उहाँले गवाही दिनुहुन्छ त्यसको केही समयमा प्रभुले चर्चमा पनि आशिष दिनुभयो, चर्च पनि बढाउनु भयो, पहिलाको भन्दा राम्रो गाडी जुटाउनु भयो। हालेलुया, हालेलुया। धेरैचोटि हामी यस्तै किसिमको गवाईहरू हाम्रो जीवनमा पनि होस् भन्ने हामी चाहन्छौँ। आज म तपाईँलाई बताउन चाहन्छु, बलिदानीपूर्ण दियाईलाई मुटु दुख्ने गरेर कहिलेकाहीँ दिनुपर्ने हुन्छ। हालेलुया। हाम्रो प्रभुलाई, हाम्रो पितालाई, हाम्रो मुक्तिदातालाई, हामीलाई जीवन दिनुहुने प्रभुलाई, हालेलुया, जसले हाम्रो लागि आफ्नो मुटु झिकेर दिनुभयो, जसले हाम्रो लागि आफ्नो पुत्र संसारमा पठाउनु भयो, त्यो प्रभुलाई दिने कुरामा धेरैचोटि हामी हात कमाइराखेका हुन्छौँ। एकचोटि भेटी गर्दाखेरि 500को नोटमा त्यो 500को त्यो दुईटा सुनै काटेको भेटी पनि मैले भेटेको छु। प्लिज प्रभुलाई हामीले एकदमै आदर साथ हामीले दिनुपर्ने हुन्छ। पहिला पहिला हाम्रो चलन थियो क्या, भेटी चाहिँ कुच्याएर काचुक कुचुक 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 पारेर हेरेर हाल्ने, 5 रुपियाँ हाल्ने, 2 रुपियाँ हाल्ने, 10 रुपियाँ हाल्नुहोस्, तर खुसी साथ हाल्नुहोस्, आदर साथ हाल्नुहोस्। हामीले खामको व्यवस्था गरेको छ, खामभित्र हाल्नुहोस्, नाम लेखेर हाल्नुहोस्। प्रभु हामी हरेकलाई दिने व्यक्ति बनाउन चाहनुहुन्छ। बिजनेसम्यानहरू तपाईँलाई बढाउन चाहनुहुन्छ। पोखरामा एकजना दाईको बारेमा मैले सुने, लकडाउनको पिरियडमा उहाँले भनेको होइन है, त्यो चर्चको अगुवाले सुनाएको, एउटै मान्छेबाट 65 लाख दशांश आयो हाम्रो चर्चलाई यो दाईबाट भनेर भन्दै हुनुहुन्थ्यो होइन। उहाँ राम्रो बिजनेसम्यान हुनुहुन्छ, राम्रो मण्डलीलाई सहायता गर्ने पनि हुनुहुन्छ। अनि त्यस्तै बिजनेसम्यानहरू प्रभु हाम्रो मण्डलीमा निर्माण गर्न चाहनुहुन्छ। हालेलुया, हालेलुया। हामी चाहिँ केही नभएको, कोही नभएको मानिसहरू होइन, स्वर्गले चिनेको मानिसहरू हो। हालेलुया। हरेक आत्मिक आशिषले आशिषित भएको मानिसहरू हो। अब्राहमको आशिषसँग जोडेको मानिसहरू हो। अब्राहमको आशिष हाम्रो भइसकेको छ। तपाईँलाई चाहिएको आशिष तपाईँ भित्रै छ। हालेलुया। जापान गएपछि मात्रै तपाईँको जीवन बन्ने, कुवेत गएपछि मात्रै तपाईँको जीवन बन्ने, कोरिया गएपछि मात्रै तपाईँको जीवन बन्ने होइन। तपाईँको जीवन 2000 वर्ष अगाडि येशूले बनाइदिइसक्नु भएको छ। हालेलुया। जस यो कुरालाई विश्वास गर्नुहोस् अनि साँच्चै विश्वास गरेको हो भन्ने तपाईँको एक्सनबाट देखाउनुहोस्। तपाईँलाई अभाव हुँदैन। म लेखेर दिन्छु, वचन ठिक तरिकाले पालना गर्नुहोस्। हाम्रो परमेश्वर चाहिँ मरेपछि हामीलाई स्वर्ग लाने परमेश्वर मात्रै होइन, यहीँ तपाईँको जीवनलाई उत्तम बनाउन चाहनुहुन्छ, ताकि तपाईँको कारणले अर्को एउटा व्यक्तिले परमेश्वरको प्रेम चाखोस्, परमेश्वरको भलाइपन चाखोस्, परमेश्वरको आशिषसँग जोडियोस्। हालेलुया। तर एउटा कुरा चाहिँ छ प्रियहरू, सुन्नुहोस्, लोभको आत्मालाई तपाईँले हटाउनु पर्ने हुन्छ। लोभको आत्मालाई तपाईँले जित्नु पर्ने हुन्छ। लोभ लालचबाट अर्को लेभलमा हामी उठ्नुपर्ने हुन्छ प्रभुको आशिषलाई अनुभव गर्नको लागि। तपाईँको ध्यान सधैँ यो भौतिक कुराहरूमा, तपाईँको ध्यान सधैँ यो संसारको धनको कुराहरूमा, तपाईँले स्वर्गको आशिष कहिले अनुभव गर्नुहुन्न। यो कुरालाई छोडेर प्रभुतिर जब तपाईँले हेर्न थाल्नुहुन्छ, यी कुराहरू नभए पनि हुन्छ मलाई भन्ने किसिमको तपाईँ र मेरो जीवन हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? अनि चाहिँ तपाईँले फेरि होइन प्रभुको प्रशस्ततालाई, प्रभुको आशिषलाई, जसको हृदयमा धन छ परमेश्वरभन्दा धेरै, अब त्यसलाई फेरि धनी बनाउनु त त्यो त परमेश्वरबाट टाढै हुन्छ त, त्यो परमेश्वर जान्नुहुन्छ, अनि उसको जीवनमा प्रभुको आशिष आउँदैन। तर जसको जीवनमा धनभन्दा धेरै परमेश्वर छ, धनभन्दा धेरै मानिसहरू छ, उसको जीवनमा चाहिँ प्रभुले नै अब आशिष ल्याउनुहुन्छ। किनभने यसलाई मैले आशिष दिएँ भने यसले अरूलाई आशिष दिन्छ, यसले अरूको भलाइ गर्छ, यसले अरूको राम्रो गर्छ। आमेन। विश्वासीहरूमा धेरै एउटा भ्रम चाहिँ के छ भने पैसा चाहिँ होइन सबै खराबीको जड हो। पैसा सबै खराबीको जड होइन, पैसाको मोह चाहिँ सबै खराबीको जड हो। पैसाको मोह चाहिँ, पैसालाई प्रेम गर्ने मान्छेले मान्छेलाई प्रेम गर्दैन, पैसालाई प्रेम गर्ने मान्छेले सम्बन्धलाई प्राथमिकता दिँदैन, पैसालाई प्रेम गर्ने मान्छेले मण्डलीलाई प्रेम गर्दैन, पैसालाई प्रेम गर्ने मान्छे स्वार्थी हुन्छ। मेरो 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 मेरो, मलाई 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 मलाई, म म म म म। अनि सुन्नुहोस्, जबसम्म तपाईँ र मबाट म भन्ने त्यो घमण्ड हट्दैन, हामी राम्रो देखिँदैनौँ, हामी राम्रो हुँदैनौँ कसैको लागि पनि। हामीभित्रको आई मर्नुपर्छ, हामीभित्रको म मर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? अनि हामीभित्रको म मरेको व्यक्तिहरूलाई चाहिँ प्रभु उठाउन चाहनुहुन्छ, किनकि यो व्यक्तिहरूले चाहिँ मण्डलीलाई आशिष दिन्छ, समाजलाई आशिष दिन्छ, प्रभुको राज्यलाई पनि आशिष दिन्छ। हालेलुया, आमेन। बलिदानी पूर्ण दियाई, सबैले भन्नुहोस् त, बलिदानी पूर्ण दियाई। बलिदानी पूर्ण दियाई चाहिँ यो परमेश्वरप्रतिको आज्ञाकारिताको कदम हो, परमेश्वरप्रतिको प्रेमको कदम हो, परमेश्वरमा हामीले कति भरोसा गर्छौँ भन्ने कुराको चिन्ह हो यो बलिदानी पूर्ण दियाई। हामी बाइबलमा देख्छौँ, अब्राहमलाई परमेश्वरले होइन कति लामो समय कुरेपछि बल्ल बल्ल एउटा सन्तान दिनुभएको थियो। किन भन्नुहोस् त? प्रभुले के भन्नुभयो? ओइ अब्राहम, तेरो छोरो छ नि, तेरो छोरो एक मात्र छोरो, तैँले माया गरेको छोरो, बल्ल बल्ल पाएर खुब खुसी भएको छ होइन, हेर छोरोलाई माया गरेको, ओहो यो छोरो मलाई बलि चढा। अब्राहमले ए परमेश्वर परमेश्वर मलाई अब छोरा पाइहाल्यो त्यसरी भनेन अब्राहमले। तपाईँले पढ्नुहोस् उत्पत्ति 22 अध्यायमा अब्राहम त्यो छोरो बलि चढाउन गएको छ, त्यसलाई भन्छ बलिदानी पूर्ण दियाई। त्यहाँ लेख्दाखेरि त्यहाँ अब्राहमको भावना, अब्राहमको रुवाई, अब्राहमको त्यहाँ अरू केही कुरा लेखेको छैन, तर अब्राहमको मुटु ओहो बल्ल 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 पाएको आफ्नो उत्तराधिकारीलाई प्रभुले चाहिँ, त्यो वास्तवमा अब्राहमको विश्वासको जाँच मात्रै थियो। आज धेरै हामीलाई प्रभुले जाँच गर्दै हुनुहुन्छ। हेरौँ न यसलाई मैले अति यो ब्लेसिङ पठाएको छु, के गर्दो रहेछ, यो आशिष यसले पाएको छ, के गर्दो रहेछ। अनि आशिष नपाउन्जेल प्रभु आशिष, प्रभु आशिष। अनि आशिष पाएपछि हामी यसो भाग लाउँछौँ छोरालाई, छोरीलाई, मलाई जुत्ता, यो प्रभु तपाईँलाई अर्कोचोटि है, प्रभु तपाईँलाई अर्कोचोटि है। खै त भाइ दशांश आउँदैन त, तपाईँको जागिर त राम्रै चलिरहेको थियो गुरुबा, अनि यो पुग्दैन भन्थ्यो अरे एउटाले होइन। अनि उसको हालत अहिलेसम्म धेरै वर्षपछिसम्म त्यस्तै थियो अरे। प्रभु तँलाई उठाउन चाहनुहुन्छ। अनि मैले भने हामीलाई है प्रभुको आशिष हाम्रो जीवनमा आउने माध्यम चाहिँ हाम्रो दियाई हो। अब्राहमको पालोमा अब्राहमलाई परमेश्वरले अब्राहम दशांश दिनुपर्छ भनेको थिएन, तर अब्राहमले मल्कीसेदेकलाई दशांश दिएको छ। दिनुपर्छ भनेर होइन, दिन चाहेर, दिन मन पराएर। हालेलुया। अब्राहममा लोभ अलिकति पनि थिएन के। अब्राहम र उनको भतिजको होइन नोकर चाकर बढ्यो, वस्तु भावहरू बढ्यो, यति धेरै भयो, त्यो जमिनले थेग्नै नसक्ने भयो। भतिजलाई अब्राहमले के भन्छ, ओए भतिज, तेरो र मेरो अब जग्गा जमिन यो अलिक बाँडफाँड गर्नु पर्यो, यो वस्तु भाउ धेरै भयो, एकै ठाउँमा गाह्रो भयो, ल त्यो घाँस भएको त्यो पानी सानी भएकोतिर म जान्छु, तँ कता जाने जा भन्न नि सक्थ्यो अब्राहमले भतिजलाई। तर अब्राहमले के भनेछ, भतिज ल रोज त कुन क्षेत्र रोज्छस्, कुन चाहिँ क्षेत्र तँ जान चाहन्छस्, पहिलो रोज्नेले राम्रै रोज्छ, हो किन भन्नु त? ल कुन चाहिँ क्षेत्र त रोज्छस् रोज, अनि तैँले रोजेको भन्दा अर्कोतिर म जान्छु, हामी छुट्यौँ, किनभने धेरै भयो हाम्रो वस्तु भाउ, नोकरहरू पनि झगडा पर्न थाल्यो, अब चाहिँ भाँड भैलो हुने भयो, त आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु। अनि लोतले यसो हेरेको त है बेसीतिर आमा घाँसै घाँस, पानी पानी, काका म यता जान्छु है, यता धेरै रहेछ, ल जा। लोभै थिएन उमा अलिकति पनि। That's why प्रभुले उठाएको उठाए, उठाएको उठाए। अब्राहमको एउटा गवाही चाहिँ उनी धनाढ्य थिए, धनाढ्य, धनाढ्य। अनि त्यही अब्राहमको हामी सन्तानहरू हो, त्यही अब्राहमको तपाईँ सन्तान हो। धनाढ्य, नाढ्यलाई काटेर ध मात्रै भन्न नि लाज लाग्ने अवस्थामा तपाईँ हुनुहुन्छ होला, तर पनि म तपाईँलाई बताउँछु, तपाईँ अब्राहमको नाति, अब्राहमको सन्तान हो तपाईँ। हालेलुया, हालेलुया। पहिलो कदम चाहिँ म आशिषित छु भनेर विश्वास गर्नुहोस्, म धनी हुँ भनेर विश्वास गर्नुहोस्। अनि तिमी धनी भनेर कसले भनेको? दोस्रो कोरिन्थी 8:9 भनेको। प्रभु येशूको अनुग्रह हामीलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो र पनि हाम्रो खातिर उहाँ गरिब बन्नुभयो, ताकि उहाँको गरिबीले तिमीहरू धनी हुन सकौ, हामीहरू धनी हुन सकौँ। हामी धनी भइसकेका छौँ येशूको गरिबीले। आत्मामा, मनमा धनी हुनुहोस्। हालेलुया। बोलीमा धनी हुनुहोस् अनि दियाइमा धनी हुनुहोस्। ग्लोरी टु गड, आमेन। अनि दियाइमा धनी हुने व्यक्ति उसको जीवनमा परमेश्वरको आशिष भरिन छोड्दैन। किनभने परमेश्वरले हाम्रो लागि उत्तम कुरा दिनुभयो। धेरैचोटि हामी परमेश्वरलाई बासी कुरा दिइराखेका हुन्छौँ, उब्रेको कुरा दिइराखेका हुन्छौँ। हाबिलले भेटी चढायो, पहिलो जन्मेको बोसे भाग ल्यायो क्या, पाठो प्रभुले ग्रहण गर्नुभयो। काइनले चाहिँ उब्रे पाब्रेको, सुन्नुहोस् है, हाम्रो परमेश्वर उब्रे पाब्रेको उहाँ लिनुहुन्न। भेटी दिनु मात्रै ठुलो कुरो होइन, उहाँले रिसिभ गर्नु चाहिँ गर्नुहुन्न। हाबिलको भेटी चाहिँ ग्रहण गर्नुभयो, काइनको चाहिँ ग्रहण गर्नु भएन भन्ने लेखेको छ। तपाईँ र मेरो भेटी ग्रहण योग्य हुनको लागि खुसी साथ, राजी खुसी साथ अनि पहिलो। Hallelujah, amen. That's why first fruit महत्त्वपूर्ण छ। फर्स्ट फ्रुट तपाईँको कमाइको पहिलो अंश प्रभुलाई, तपाईँको वर्षको पहिलो कमाई प्रभुलाई, तपाईँको जीवनको पहिलो कमाई प्रभुलाई, तपाईँको जीवनको उत्तम समय प्रभुलाई। अनि प्रभुलाई पहिलो अंश दिने व्यक्तिहरूलाई परमेश्वरले अन्तिममा राख्नुहुन्न। जब अब्राहमलाई छोरा माग्नुभयो परमेश्वरले, अब्राहम छोरा दिनको लागि रेडी भए। जब त्यो अब्राहमले होइन परमेश्वरको लागि आफ्नो छोरो पनि नरोकेको परमेश्वरले देख्नुभयो, अब्राहमको लागि थुमा जुटाउनु भयो परमेश्वरले। जब तपाईँले उहाँलाई आफ्नो उत्तम कुराले आदर गर्नुहुन्छ नि, तपाईँको लागि उहाँले थुमा जुटाउनुहुन्छ, आशिष जुटाउनुहुन्छ, किनकि उहाँ यहोवा इरे, जेहोवा जाइरे, जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। हालेलुया, आमेन। हरेक तपाईँको अभावहरू उहाँलाई थाहा छ, हरेक तपाईँको घटी कमी उहाँलाई थाहा छ। इनफ्याक्ट उहाँले त्यो सबै पुरा गर्ने बन्दोबस्त गरिसक्नु भएको छ। आत्मामा, आत्मिक रूपमा उहाँको वचनमा त्यो कुरा छ। तपाईँले विश्वास गरेर अब दिने कुरामा, मैले अघि नै भने नि है, तपाईँको त्यो आर्थिक समस्या चाहिँ प्रार्थना मात्रै गरेर हट्दैन। प्रार्थना नै गर्नुहोस्, सँगसँगै दिने कुरामा अगाडि बढ्नुहोस्। प्रार्थना नै गर्नुहोस्, दिने कुरामा सक्रिय हुनुहोस्। हालेलुया, आमेन। वाह, मोसालाई परमेश्वरले त्यत्रो लाख इजरायलको अगुवा बनाउनु भयो है, आफ्नो सेवकाईको जिम्मा उहाँले दिनुभयो। मोसाको जीवनमा तपाईँले हेर्नुभयो भने मोसाको है पालन पोषण दरबारमा भएको, तपाईँलाई थाहा छ यो कुरा, दरबारमा भएको, तर है उनकै आमाले धाई आमाको रूपमा उसलाई दुध खुवाएर उसलाई हुर्काएको के। सो त्यो बिचमा मोसाले होइन म दरबारमा हुर्के पनि मेरो वास्तविक बुवा आमा चाहिँ इजरायली होइन उहाँहरू नै हो भनेर मोसालाई थाहा थियो। अनि जवान भएपछि त्यो दरबारको सुख शैल, सुख विलास सबै कुराहरू उनले चाहिँ त्यागेर है बरु परमेश्वरकै मानिसहरूसँग थिचोमिचोमा पर्छु भनेर त्यो दरबारलाई सेक्रिफाइस गरेर है, अनि 40 वर्ष दरबारमा हुर्केको, 40 वर्ष चाहिँ गोठालो भएर, अनि त्यो गोठालो जीवन मोसाले रोजेको। फेरि परमेश्वरकै मानिसहरूको बिचमा म रहन्छु, चाहिँ परमेश्वरको उद्देश्य, परमेश्वरको काम, परमेश्वरको होइन, परमेश्वरको कुराको लागि उसले चाहिँ आफ्नो जीवनको क्षणिक कुराहरू उसले छोड्न सके। अनि पछि हेर्नुहोस् त, 40 वर्ष चाहिँ उसलाई ट्रेनिङ भयो। अनि ऊ 80 वर्षको उमेर पुग्दाखेरि एउटा जलिरहेको पोथ्राबाट परमेश्वर उसँग बोल्नुभयो। अनि इजरायलीहरूलाई त्यो मिश्रीहरूको हातबाट छुटाउन परमेश्वरले मोसालाई प्रयोग गर्नुभयो। मोसा त्यो होइन, त्यो 40 वर्ष पुग्यो होइन, दरबारमै म जिउँछु भनेर उसले लोभ गरेको भए, दरबारकै जीवन रोजेको भए हामीलाई मोसाको नाम थाहा हुन्थ्यो, हो कि भन्नुहोस् त? परमेश्वरसँग उसको जमघापेट हुन्थ्यो, परमेश्वरलाई उसले चिन्थ्यो, परमेश्वरको काम गर्न पाउँथ्यो, परमेश्वरको सेवाकाई गर्न पाउँथ्यो। तर उसले त्यो कतिवटा होइन आनन्द कहाँ होला, दरबारमा होला कि गोठालो जीवनमा होला? तर त्यो गोठालो जीवनको पीडा रोजेर सुखशैल आनन्द, यो पनि एउटा सेक्रिफिसियल गिभिङ हो। अनि सेक्रिफिसियल गिभिङले चाहिँ, बलिदानीपूर्ण दियाइले चाहिँ परमेश्वरको उत्तम आशिषलाई हाम्रो घरमा लिएर आउँछ, हाम्रो जीवनमा लिएर आउँछ। हालेलुया। दाउदको बारेमा हेर्नेछौँ बाइबलमा है, परमेश्वरको जनहरू, बेस्ट गिभरहरू हामी पाउँछौँ। अनि दाउदको बारेमा हेऱ्यौँ भने झन् Daud one of the best giver हो। वाउ। अनि परमेश्वरको इच्छा तपाईँ one of the best giver बन्नुहोस्। हे हालेलुया। इभन दियाईको यस्तो शक्ति हुन्छ प्रियहरू। बाइबलमा प्रेरित 10 अध्यायमा कर्नेलियस भन्ने एकजना अन्य जाति मानिस तपाईँले पाउनुहुन्छ। उसले प्रार्थना गर्थे परमेश्वरसँग उद्धारको लागि, मुक्तिको लागि, अनि उसले गरिबहरूलाई दान दिन्थे। अनि त्यहाँनिर बाइबलमा लेखिएको छ, कर्नेलियसको दान र कर्नेलियसको प्रार्थना परमेश्वरले सुन्नुभयो भनेर। अनि परमेश्वरले त्यो समयको है बेस्ट एपोस्टल पत्रुसलाई कर्नेलियसको घरमा पठाउनु भएको छ। वाह, दानलाई परमेश्वरले सम्झिनुहुन्छ। प्रभुको नाममा, प्रभुको काममा, प्रभुको अगुवाईमा तपाईँले दिनुभएको एक गिलास पानीको पनि स्वर्गले रेकर्ड राख्छ। अनि धेरैजना दिने कुरामा पछाडि, आफूलाई पुगेको छैन, आफूलाई पुगेको, तपाईँले आफूलाई अगाडि राख्दै हुनुहुन्छ, मलाई अगाडि राख्दै हुनुहुन्छ। जबसम्म तपाईँले मलाई अगाडि राख्नुहुन्छ तपाईँ राम्रो देखिनुहुन्न। मलाई हटाउनुहोस्, तपाईँ धेरै सुन्दर देखिनुहुन्छ, तपाईँ धेरै राम्रो देखिनुहुन्छ, तपाईँ धेरै ज्ञानी देखिनुहुन्छ, धर्मी देखिनुहुन्छ, आशिषित देखिनुहुन्छ। हालेलुया, हालेलुया। त्यो व्यक्ति साँच्चै धनी हो जसको कारणले अर्को व्यक्तिले आशिष पाइराखेको छ, अर्को व्यक्तिले हाँस्ने कारण पाइराखेको छ। पहिलो इतिहास 29 अध्याय, हामी यहाँनिर दाउदको दियाई, वाह, म पढेर सुनाउँछु, ध्यान लगाएर सुन्नुहोस् है। त्यसपछि राजा दाउदले सारा समुदायलाई भने, मेरा छोरा सोलोमन, कलिलै उमेरका सोलोमनलाई नै परमेश्वरले चुन्नु भएको छ। यो काम महान छ, किनकि यो भवन मानिसहरूका निम्ति होइन तर परमप्रभु परमेश्वरको निम्ति हो। त्यहाँनिर भवन बन्ने काम हुँदैछ, परमेश्वरको मन्दिर बन्ने काम त्यहाँनिर हुँदैछ। दाउदले भन्छ, मेरा बलले भ्याएसम्म मैले मेरा परमेश्वरका मन्दिरको लागि सुनको कामको निम्ति सुन, चाँदीका कामको निम्ति चाँदी, काँसाको कामको निम्ति काँसा, फलामको निम्ति फलाम, काठको निम्ति काठ, मणिघरको निम्ति अनेक्स, फिरोजा, विभिन्न रङका पत्थरहरू र सबै किसिमका दामी दामी ढुङ्गाहरू प्रशस्त गरी तयार पारिराखेको छु। त्यसबाहेक मेरा परमेश्वरको मन्दिरप्रति मलाई ज्यादा भक्ति भएको हुनाले, वाउ, दाउदलाई परमेश्वरको मन्दिरप्रति कति भक्ति थियो हेर्नुहोस् त। त्यो मन्दिर बन्नुपर्छ भन्ने दाउदको कुरा, त्यो मन्दिर बनेकोमा दाउद कति खुसी। अनि आज परमेश्वरको मन्दिर चाहिँ उहाँको मण्डली हो, उहाँको शरीर हो। प्रियहरू, तपाईँ परमेश्वरलाई प्रेम गर्छु भन्नुहुन्छ तर उहाँको शरीरलाई प्रेम गर्नुहुन्न भने तपाईँको प्रेम झुटो हो। यो हामी उहाँको शरीर हो। म प्रभुलाई प्रेम गर्छु भने मैले उहाँको शरीरलाई प्रेम गर्नुपर्ने हुन्छ, अनि उहाँको शरीर चाहिँ मण्डली हो। हालेलुया, आमेन। अनि हामी प्रभुलाई प्रेम गर्छौँ, प्रभुलाई हामी कसरी दिने होइन? उहाँको मण्डलीलाई दिने, उहाँको शरीरलाई दिने। हामी उहाँको सेवाकाई गर्न सक्छौँ, उहाँको सेवा गर्न सक्छौँ। कसरी? उहाँको शरीरको सेवा गरेर।
हालेलुया। अनि यो चाहिँ पृथ्वीमा हामीलाई एउटा सौभाग्य हो। यो तपाईँले यसरी लिनुपर्ने हुन्छ है। उहाँको मन्दिरप्रति मलाई ज्यादा भक्ति भएको हुनाले मेरा परमेश्वरका मन्दिरको निम्ति म मेरो आफ्नो निजी भण्डारबाट सुन र चाँदी दिँदैछु। यो चाहिँ यस पवित्र मन्दिरको निम्ति मैले जम्मा गरेका सबै धनहरू बाहेक हो, अर्थात् 100 टन सुन, आम्मामामा ओपिरको सुन, 240 टन निखुर चाँदी, मन्दिरका भित्ताहरू मोहर्नलाई, सुनका कामको निम्ति र चाँदीको कामको निम्ति अनि निपुण कारिगरले गर्ने सबै कामको निम्ति दिँदैछु। अनि तल भन्छ, अब आज परमप्रभुलाई अर्पण गर्न को राजी छ? पहिला चाहिँ राजाले दिए, राजाले दिएको कुरा सुनाए है, मैले यो यो दिएँ, यसो यसो दिएँ, अब अरू को राजी छ भन्दाखेरि अनि त्यहाँनिर है अरू त्यहाँनिर नायकहरूले होइन, अरू मानिसहरूले पनि त्यहाँनिर मन्दिरको लागि, मन्दिर बनाउनको लागि राजी खुसीले प्रभुको कामको लागि दिएको कुरा हामी यहाँनिर पाउँछौँ। सो मैले तपाईँलाई यहाँबाट बताउन खोजेको दाउद है परमेश्वरको हृदय अनुसारको मानिस, वचनले त्यसरी भन्छ है। दाउद है इजरायलको एकजना होइन एकदमै शक्तिशाली राजा, परमेश्वरको दास, उहाँले महान रीतिले चलाउनु भएको, उहाँले प्रेम गर्नु भएको। अनि दाउदको जीवनीबाट, मोसाको जीवनीबाट है, अनि हामी अब्राहमको जीवनीबाट हामी हेर्छौँ भने ती सबै मानिसहरू लोभलाई जितेका मानिसहरू, परमेश्वरलाई प्रेम गरेका मानिसहरू, राज्यलाई प्रेम गरेका मानिसहरू। अनि हामी यसरी भन्न सक्छौँ, परमेश्वरले उनीहरूलाई छान्नु, उनीहरूलाई चुन्नु, उनीहरूलाई चलाउनुको एउटा कारण त्यो पनि हो, उनीहरू लोभमा थिएन। अनि म तपाईँलाई भन्नु प्रियहरू, लोभमा भएका मानिसहरूलाई परमेश्वरले प्रेम नगर्नुहुने होइन, प्रेम गर्नुहुन्छ, तर भरोसा गर्न सक्नुहुन्न। उहाँको धनको जिम्मा उहाँ तपाईँ र मलाई दिन चाहनुहुन्छ, ताकि हामीबाट है यो पृथ्वीमा उहाँको महिमा होस्, उहाँको काम होस्। तर हामी त्यो धनसँगै लभ परिराखेका छौँ, धनमै फसिराखेका छौँ, लोभमै छौँ, खालि आफ्नो बारेमा मात्रै सोच्छौँ भने प्रभुले माया त गर्नुहुन्छ तर भरोसा गर्न सक्नुहुन्न। प्रेम गर्ने एउटा कुरा हो, भरोसा गर्ने एउटा कुरा हो। प्रेम उहाँले सबैलाई गर्नुहुन्छ, उहाँले भरोसा गर्ने व्यक्ति बन्नुहोस्। आमेन, आमेन। इभन धनमा पनि। अनि धन सम्पत्ति चाहिँ परमेश्वरको राज्यको पहिलो क्लास हो। धेरै विश्वासी पहिलो क्लासमै फेल भइरहेछ। सानो कुरामै इमान्दार नहुनेलाई उहाँले ठुलो कुराको जिम्मा कसरी दिनुहुन्छ? यो सानो कुरामा पहिला इमान्दार हुन सिक्नुहोस्। अनि सानो कुरामा इमान्दार भनेको यो धनको कुरामा प्रभुमा भरोसा गर्न सिक्नुहोस्। यो धनको कुराले प्रभुलाई आदर गर्न सिक्नुहोस्। मसँग थोरै छ नभन्नुहोस्, थोरैले नै प्रभुलाई आदर गर्न सिक्नुहोस्। बुझ्दै हुनुहुन्छ? म अभावमा छु नभन्नुहोस्, अभावभित्रैबाट कसरी हुन्छ सेक्रिफिसियल गिभिङ गर्न सुरु गर्नुहोस्। म तपाईँलाई अर्को एउटा नयाँ करारको एउटा खण्ड पढेर सुनाउन चाहन्छु। दोस्रो कोरिन्थी 8 अध्यायमा हामी यहाँनिर एउटा कस्तो किसिमको दियाई हामी पाउँछौँ। यहाँनिर दिने अनुग्रह सक्रिय रूपमा प्रकट भएको, दिने अनुग्रहले मण्डलीमा काम गरेको हामी पाउँछौँ। मेरो प्रार्थना छ पवित्र आत्माले यो दिने अनुग्रह आज हाम्रो हृदयमा, तपाईँहरूको हृदयमा ल्याउनु भएको होस्। जहाँ यो दिने अनुग्रह सक्रिय हुन्छ नि, त्यहाँ यो पैसाको अभावको कुरा, घटी कमीको कुरा, हिनामिनाको कुरा हुँदै हुँदैन। आमेन। तर जुन मण्डलीमा यो दिने अनुग्रह हुँदैन, होइन, भेटिहाल्दाखेरि जहिले पनि ट्याङ्ग्र्याङ ट्याङ्ग्र्याङ बज्छ है। अब मेलामा जानुपर्छ, 2-4 हजार रुपियाँ सकाएर आउँछ, हाँस्दै आउँछ फेरि बाहिरबाट, कति रमाइलो भयो है भनेर। अनि चर्चमा आउनुपर्छ, अनि 10 रुपियाँ नि काँचो कुचुक्कै पारेर लजाएर हालिराखेको हुन्छ। अनि प्रश्न, खोइ प्रभुको आशिष कता लगाउँदै हुनुहुन्छ तपाईँको मनलाई? अहिले हामी यस्तो समयमा छौँ, दुई चारजना बसेर यसो चाहिँ राम्रो रेस्टुरेन्टमा गएर खाजा खायो भने होइन 2-4 हजारको बिल आउँछ। त्यस्तो समयमा छौँ हामी, साँच्ची भनेको। अनि प्रभुको घरमा आउँदाखेरि चाहिँ रित्तो हात आइराखेका हुन्छौँ है। दिनु नपरे पनि हुन्थ्यो, यो दिनु हाम्रै लागि हो भन्ने तपाईँले बुझ्नुहोस्। आज हजारको नोट र 20को नोट मरेछ दुइटै, अनि होइन, अनि हजारको नोट चाहिँ नर्क पुगेछ, 20को नोट चाहिँ स्वर्ग पुगेछ। अनि हजारको नोटले म पो झन् हजारको नोट कसरी म नर्क आएँ भनेको त है। अनि त्यो 20को नोट चाहिँ कसरी स्वर्ग पुग्यो?
त्यो हरेक शनिबार चर्चको भेटीमा जान्थ्यो। तँ चाहिँ कहाँ जान्थिस् होइन? बाहिर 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 बाहिर। अनि 1000को नोटले, अनि मेरो के गल्ती त त्यसमा, मान्छे त्यस्तो छ। दोस्रो कोरिन्थी 8 अध्यायको 1 पददेखि 7 पदसम्म म तपाईँलाई पढेर सुनाउँछु। भाइयो, म्याकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। यो अनुग्रह चाहिँ दिने अनुग्रह। हालेलुया, वाउ। दिने पनि अनुग्रह हुन्छ है। दिनको लागि परमेश्वरले शक्ति दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ। अनि जब उहाँको त्यो शक्तिले है यो दिने अनुग्रह एक्टिभ हुन्छ अनि त्यसमा हामी पाइला चाल्छौँ, त्यसले है स्वर्गबाट त्यही किसिमको ब्लेसिङ हाम्रो जीवनमा, हाम्रो मण्डलीमा ल्याउने काम गर्छ। तल हेर्नुहोस्, कष्टको भयङ्कर परीक्षाको बिचमा पनि प्रशस्त आनन्द र घोर गरिबीमा तिनीहरूले उदार चित्तले दान दिए। है, कष्टको बिचमा, घोर दरिद्र गरिबीको बिचमा पनि तिनीहरूले उदार चित्तले दिने कुरामा चाहिँ उनीहरू उदार भए। यद्यपि आफैलाई घरमा अभाव छ र पनि उनीहरूले उदार चित्तले दान दिए। किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। तिनीहरूले सन्तहरूका सहायताको निम्ति भाग लिन पाऊँ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे। त्यति बेला फेरि समय कस्तो थियो भने प्रेरितहरूले भेटी जस्तो पाए त्यस्तो ग्रहण गर्थेन। स्पेसली पावलले सुसमाचारलाई बाधा नपरोस् भनेर विश्वासीबाट भेटी लिन्थेन, ग्रहण गर्थेन। नदेऊ, हामी आफै काम गरेर खान्छौँ भन्थ्यो। तर उनीहरूले चाहिँ बिन्ती गरे, प्लिज हामी दिन चाहन्छौँ, हामी सहायता गर्न चाहन्छौँ। वाउ, हालेलुया। हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्, तर तिनीहरूले पहिले आफैलाई प्रभुमा अर्पण गरे र परमेश्वरको इच्छा अनुसार हामीलाई दिए। यसैले तीतसले अघिबाटै सुरु गरेका हुनाले तिमीहरूका माझमा पनि त्यो असल काम भनेको दिने कामलाई बाइबलमा असल काम भनेको छ, त्यो असल काम समाप्त गरून् भनेर हामीले तिनलाई बिन्ती गर्यौँ। तर जसरी सबै कुरामा तिमीहरू बढेर गएका छौ, विश्वासमा, वचनमा, ज्ञानमा, सबै जोसमा र हामीप्रतिको प्रेममा, त्यसरी नै तिमीहरू यस असल काममा पनि प्रशस्त हो। यस असल काम भनेको दिने काममा पनि तिमीहरू प्रशस्त हो। अनि यो दिने कुरा पावलले दशांशको कुरा गरेको होइन है, दशांश पछिको कुरा। बाइबलमा दशांश मात्रै छैन, दशांश र भेटी छ है। तपाईँको कमाइको पहिलो अंश प्रभुलाई छुट्याइसकेपछि अब त्यहाँबाट दिने चाहिँ तपाईँको भेटी हो, बिउ, त्यो दियाइको कुरा गरेको। अनि त्यो दियाइमा पनि बढ भनेर पावलले यहाँनिर भन्दैछ। हालेलुया। जुन विश्वासीले प्रभुको अनुग्रह बुझ्छ, प्रभुको अनुग्रह थाहा गर्छ, प्रभुको प्रेम थाहा गर्छ, त्यो विश्वासी लोभी भएर रहँदै रहँदैन। ऊ दानी नहुन सक्दै सक्दैन। एफिसी 5 अध्यायको 3, 4 र 5। तर तिमीहरूका बीचमा व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाउँ समेत नलियोस्, जो सन्तहरूका बीचमा हुन सुहाउँदैन। कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौली नगर्नु, यी सुहाउने कुरा होइनन्, तर बरु धन्यवाद दिने काम होस्। किनकि यो त तिमीहरू निश्चय नै जान कि कुनै व्यभिचारी कि अशुद्ध मानिस अथवा लोभी मानिसलाई। परमेश्वरको नजरमा व्यभिचारी लोभी बराबर हो। धेरैचोटि मण्डलीमा व्यभिचारी मानिसलाई कडा गर्छ, अशुद्ध मानिसलाई कडा गर्छ, लोभी मानिसलाई फ्रीली। तर लोभी पनि परमेश्वरको नजरमा एउटा हुन नहुने कुरा नै हो, मण्डलीभित्र नसुहाउने कुरा नै हो। कुनै व्यभिचारी कि अशुद्ध मानिस अथवा लोभी मानिसलाई जो मूर्ति पूजक हो, ख्रिस्ट र परमेश्वरको राज्यमा कुनै अधिकार छैन। लोभको आत्मालाई जित्ने एउटा परमेश्वरको तरिका दिन थाल्नुहोस्। तपाईँ जो जति व्यापारी हुनुहुन्छ, हरेक दिन तपाईँको हातमा पैसा आउँछ, हरेक दिन तपाईँको हातमा पैसा आउँछ। पैसामा एउटा नेगेटिभ पावर पनि हुन्छ है। त्यो पावरले तपाईँलाई समात्यो भने, पैसा तपाईँको मालिक भयो भने एकदम खराब मालिक हुन्छ। पैसाले तपाईँको जीवनलाई एकदम लद्याउँछ। तर पैसा तपाईँको नोकर भयो भने एकदमै राम्रो नोकर हुन्छ। हाम्रो मालिक ख्रिस्ट हुनुहुन्छ, हाम्रो पैसाको हामी मालिक हुनुपर्छ। तैँले भनेअनुसार म चल्ने होइन, पैसा मैले भनेअनुसार त चल्नुपर्छ। यसरी हामीले पैसालाई चलाउनु पर्ने हुन्छ। हालेलुया, आमेन।
सो मेरो शारीरिक इच्छा अनुसार होइन, प्रभुको आवाज अनुसार म तँलाई चलाउँछु, प्रभुको अगुवाई अनुसार म तँलाई चलाउँछु, प्रभुको वचन अनुसार म तँलाई चलाउँछु। अनि त्यो पैसाको तपाईँको जीवनमा कहिल्यै अभाव स्वर्गको परमेश्वरले हुन दिनुहुन्न। फिलिपी 4:9 पदमा मेरा परमेश्वरले तिमीहरूको हरेक खाँचो ख्रिस्ट येशूमा महिमामा उहाँको सम्पत्ति अनुसार उहाँले पुरा गरिदिनुहुन्छ। यो प्रतिज्ञा तपाईँको जीवनमा पुरा हुन्छ जब तपाईँ दानी बन्नुहुन्छ, लोभी बन्नुहुन्न। लोभीहरूले प्रभुको राज्यमा प्रभुबाट केही पनि पाउँदैन, आशिष पाउँदैन। शङ्का गर्नेले केही पनि पाउँदैन भनेर याकुबको पत्रमा लेखेको छ नि, लोभीहरूले केही पनि पाउँदैन। तर जब हामी प्रभुमा भरोसा गर्छौँ, दानी हुन्छौँ है, सब थोक उहाँले हाम्रो पछि लाग्ने बनाइदिनुहुन्छ। हालेलुया, हालेलुया। अनि म तपाईँलाई यो बताउन चाहन्छु, हो कहिलेकाहीँ शरीरले हामीलाई होइन म बहादुरलाई अगाडि ल्याउँछ होइन, हामीले चाहिँ ख्रिस्ट बहादुरलाई अगाडि ल्याउनु पर्ने हुन्छ होइन। कहिलेकाहीँ शरीरले झुक्याउँछ हामीलाई, हाम्रो दिमाग नवीकरण नभएको मनले झुक्याउँछ होइन, म त लोभी छु। होइन, तपाईँ लोभी हुनुहुन्न, तपाईँमा ख्रिस्टको स्वभाव छ, तपाईँमा दानी स्वभाव छ। अब विश्वासमा दानी हुन थाल्नुहोस्। हालेलुया।